प्रदेश सरकारको 2 वर्ष अवधिमा सरकार गठन भएको समयमा हामीले गरेका केही कामहरूको सन्दर्भमा आज हामी यहाँहरूसँग आज उपस्थित भएका छौँ। माननीय मन्त्रीज्यूहरू, प्रमुख सचिवज्यू र पत्रकार साथीहरू, यहाँहरूमा मेरो नमस्कार। सबभन्दा पहिले म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु कि यो 2 वर्षको पिरियडमा जुन किसिमले संघीयतालाई मजबुत गर्ने, संघीयतालाई जसरी पनि यो मुलुकमा टिकाइराख्नको लागि पहिले झै यहाँहरू अहिले पनि यो प्रदेश सरकार मजबुत हुनुपर्छ, प्रदेश सरकार काम गर्नुपर्छ, प्रदेश सरकार सुशासन कायम गर्नुपर्छ। प्रदेश सरकारले गरेका केही कमी कमजोरी काम गर्दाखेरिको अवस्थामा हामीसँग हाम्रो ध्यान नपुगेको ठाउँमा पनि यहाँहरू हाम्रो ध्यान आकृष्ट गरेर जुन किसिमले सहयोग गर्नुभएछ, यसको लागि म यहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। साँच्चीकै भन्ने हो भने यो 2 वर्ष आजको दिन 2074 फागुन 3 गते हामी सरकार फर्मेसन गर्यौं, सरकार बनायौं। यो पिरियडमा विभिन्न संरचनाहरूको कमी रह्यो, कार्यालयको कमी रह्यो, कर्मचारीहरूको अभाव रह्यो, ऐन कानुनहरूको अभावमा हामी चाहिँ यो प्रदेश सरकार आफ्नो काम सुरु गर्यो। हामी यो पिरियडमा होला जनताको अपेक्षा, जनताको आकांक्षा ठुलो होला, एक्सपेक्टेसन एकदम हाई होला। हामीले त्यो हाम्रा प्रदेश 2 का दाजुभाइ दिदीबहिनीहरूको इच्छा आकांक्षालाई पूरा गर्नको लागि हामीले प्रयास गरेका छौँ, गर्दै आएका छौँ। त्यो त्यसमा हुन सक्छ होला उहाँहरूलाई केही चिताएको, सोचेको र जुन उम्मिदका साथ उहाँहरूले हामीलाई यो ठाउँमा पुर्याउन मद्दत गर्नुभएछ, हुन सक्छ होला त्यसमा केही हाम्रो तर्फबाट कमी कमजोरी भयो होला। तथापि हाम्रो सरकारको तर्फबाट सम्बन्धित हाम्रा मन्त्रीहरूले आफ्नो तर्फबाट अहोरात्र खटेर आफ्नो जिम्मेवारीलाई यहाँ निर्वाह गर्दै आइराख्नु भएछ। त्यसैले यहाँहरू सामुमा हामीले यो 2 वर्षको पिरियडमा हामीले संघीयतालाई मजबुत गर्न, संघीयतालाई टिकाउन, संघीयतालाई कसरी चाहिँ अहिलेको विश्वास यदि 7वटै प्रदेशमा यदि मान्छेहरू तुलना गर्दाखेरि बुद्धिजीवीहरू र यहाँहरू जस्तो मिडियाका साथीहरू, यहाँका विश्लेषकहरू तुलना गर्दाखेरि उहाँहरूलाई पनि विश्वास हुन्छ कि प्रदेश 2 का जसरी चाहिँ संघीयतालाई मजबुत गर्नलाई, संघीयतालाई स्थापित गर्नलाई, संस्थागत रूपमा संघीयतालाई अगाडि बढाउनको लागि प्रदेश 2 का सरकारले जसरी मद्दत के अरे यसमा लागेको छ, यो हाम्रो लडाई संघीयतालाई संस्थागत गर्नु र जनताको एक्सपेक्टेसन अनुसार, जनताको चाहना अनुसार अगाडि बढ्ने हामीले चाहिँ विश्वास लिएर अगाडि बढेका छौँ। यसै सन्दर्भमा हामीले यहाँहरू सामुमा मैले चाहिँ केही लिखित हामीले जुन तयार गरेको डकुमेन्ट छ, म यहाँहरू सामुमा पढ्न चाहन्छु। हुन सक्छ होला यसमा हामीले यो धेरै कुराहरूलाई समेट्न सकेका छैनौँ, तथापि मैले हिजै नै हाम्रा मन्त्री माननीय जितेन्द्रजी जुन आफ्ना मन्त्रालयका भौतिक योजना तथा विकास मन्त्रालयका आफ्ना रिपोर्टहरू चाहिँ राख्नुभयो, त्यससँग प्रदेश सरकार र म प्रमुख तथापि मैले चाहिँ हामीले जुन केही जिस्टमा डिटेलमा पनि छ, यो जिस्ट हो र त्यसलाई म चाहिँ यहाँहरूको सामुमा म वाचन गर्न चाहन्छु। नेपाल संघीय संरचनामा रूपान्तरण भएपछि विक्रम सम्वत 2074 फागुन 3 गते प्रदेश सरकारको गठन भएको। यो समय नेपाल र नेपालीको लागि नयाँ संरचना भएकोले नयाँ संरचना अनुसार प्रदेश सरकारको काम कारवाही सञ्चालनका लागि प्रदेश मन्त्रालयहरूको स्थापना लगायत प्रदेश सरकार मातहत रहने कार्यालयहरूको स्थापना, कानून निर्माण, कर्मचारी व्यवस्थापन, भौतिक संरचना तथा स्रोत साधनहरूको व्यवस्थापन अति आवश्यक रहेको थियो। तसर्थ स्थापनाको समयमा प्रदेश सरकारले प्रदेशको स्थापना लगत्तै ती संरचनाहरूको निर्माण, उपलब्ध भएका संरचनाहरूको मर्मत सम्भार लगायत कानून निर्माणको कार्यलाई प्राथमिकता दिई तीव्र गतिमा काम गरिरहेको अवस्था छ। नेपालमा संघीयता सफल हुने वा असफल हुने कुरा प्रदेश 2 को सफलता र असफलतासँग प्रत्यक्ष रूपमा सम्बन्धित छ। देशभरिका राजनीतिक, बुद्धिजीवी, नागरिक समाज लगायतका सरकारवालाहरू विश्लेषण गरिरहेको अवस्थामा संघीयता बचाउने मुख्य जिम्मेवारी प्रदेश सरकारको काँधमा रहेको छ। यसका लागि प्रदेश सरकारले कर्मचारी अभाव, भौतिक संरचनाको अभाव, संघीय सरकारको असहयोग, कर्मचारीहरूको असहयोग, कानूनको अभावका बावजुद अहोरात्र खटेर संघीयता बचाउनको लागि हामी लागेका छौं। हामी यसमा सफल भएको अवस्था छ। प्रदेशको जनताको शान्ति सुरक्षा पहिलो आवश्यकता रहेको कुरालाई मध्यनजर गर्दै प्रदेश सभाबाट प्रदेश प्रहरी ऐन निर्माण भइसकेको अवस्था छ। संघीय प्रहरी ऐन मलाई लाग्छ कि अहिले प्रमाणीकरण पनि भइसकेको छ। अब चाहिँ हामी यो प्रदेश प्रहरी हामी भर्ना गर्छौं र यस सन्दर्भमा भन्नुपर्दा म तपाईहरुलाई जानकारी गराउन चाहन्छु, यो नेपालकै सबभन्दा ठूलो प्रहरी तालिम केन्द्र अहिले चाहिँ मिथिला नगरपालिकामा हामी चाहिँ निर्माण गर्ने क्रममा छौं। अर्को चाहिँ खास गरेर महिला तालिम प्रहरी सम्बन्धी तालिमको लागि सिराहामा हामी चाहिँ यसको चाहिँ निर्माण भइराखेको छ। यसका मैले भन्नुपर्दाखेरि अब समायोजन भएर आइसकेपछि प्रहरी हाम्रो आवश्यकता अनुसार हामी आफ्ना प्रहरी यसका ऐन आइसकेका छ, यहाँहरूलाई थाहा भएकै कुरा हो। नियमावली पनि हामी बनाइसकेका छौँ। नियमावली र यो के भन्छ उसको सिलेबस, उसका कोर्सहरू पनि हामी रेडी गरेको अवस्था छ। त्यसैले मलाई के लाग्छ भने हामी अहिले चाहिँ यी सबै कार्यक्रममा लागेका छौँ। प्रदेश र प्रदेशभित्रका स्थानीय तहका लागि आवश्यक कर्मचारी व्यवस्थापन गर्ने जिम्मेवारी संविधानले प्रदेश सरकारलाई दिएको हुँदा कर्मचारी भर्नाका लागि लोकसेवा आयोग गठन भइसकेको अवस्था छ। प्रदेश लोकसेवा आयोगले कर्मचारी भर्नाका लागि पाठ्यक्रम निर्धारण लगायतका कार्यहरू तीव्र रूपमा अगाडि बढिरहेको छ। प्रदेश तथा स्थानीय तहको काम कारवाही सञ्चालनको लागि जनतालाई सेवा प्रदान गर्ने कार्य गर्न अति आवश्यक ऐनको रूपमा रहेको प्रदेश निजामती सेवा विधेयक निर्माण भई प्रदेश सभामा विचाराधीन रहेको छ। हामीले प्रदेश निजामती सेवा ऐन निर्माण गर्नको लागि अहिले विधेयक हाम्रो सदनमा छ, त्यो अन्तिम अवस्थामा छ। त्यो भइसकेपछि हामी प्रदेशलाई र इभेन स्थानीय तहलाई जुन संविधानले जुन हामीलाई जिम्मा दिएको छ उनीहरूको कर्मचारी पदपूर्ति गर्ने जिम्मा हामी चाहिँ सुरु गर्नेछौँ। प्रदेशका लागि चाहिने कानून निर्माणका कार्यमा प्रदेश 2 को सरकार तुलनात्मक रूपमा अगाडि रहेको छ। 23वटा कानून प्रदेश सभाबाट पास भइसकेको, 80वटा कानून तयारीको अवस्थामा रहेको र 22वटा कानून खास निर्माणको लागि विधेयकहरू प्रदेश सभाका विधायन समितिमा विचाराधीन रहेको अवस्था छ। प्रदेश 2 मा महिलाप्रति हेर्ने दृष्टिकोण धेरै नै नकारात्मक रहेको यथार्थलाई प्रदेश सरकारले विशेष महत्व दिई महिला सशक्तिकरण र सामाजिक सुधारका लागि बेटी पढाऊ बेटी बचाऊ अभियान सञ्चालन गरेको छ, जुन असाध्यै यहाँहरूको प्रयास, यहाँहरूको सहयोगले उपलब्धिमूलक रहेको र जनताले सकारात्मक अनुभूति गरेको अवस्था छ। बेटी पढाऊ बेटी बचाऊ अभियान अन्तर्गत 1400 छात्रालाई 14,000 छात्रालाई प्रदेश सरकारले साइकल वितरण गरिसकेको छ। बाँकी रहेको करिब 15,000 छात्रालाई साइकल वितरण गर्ने प्रक्रिया अगाडि बढाइएको छ। छोराप्रतिको मोहका कारण भ्रूण हत्या गरी छोरीलाई गर्भमै मार्ने विकृति बढ्दै गएको हाम्रो समाजमा छोरी जन्मनुलाई सराप होइन वरदानको रूपमा लिनुपर्छ भन्ने जनभावना वृद्धि गरी छोरीको जीवन सुरक्षित गर्ने उद्देश्यले प्रदेश सरकारले छोरी बीमाको रकमलाई वृद्धि गरी रु 3 लाख पुर्याएको छ। मुख्यमन्त्री स्वच्छता अभियान सञ्चालन गरी वातावरण स्वच्छ बनाउन प्रभावकारी कार्यहरू गर्दै आएको छ। प्रदेशका विभिन्न ठाउँमा सम्बन्धित स्थानीय तहहरूसँग समन्वय गरी बाटो निर्माण, पुल निर्माण, जनता आवास कार्यक्रम सञ्चालन, प्रदेश सरकारहरूको भवन निर्माण लगायतका कार्यहरू प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयबाट सञ्चालन हुँदै आएको छ। खासमा भन्ने हो भने तपाईहरूलाई जुन किसिमका जुन 3 दिनभित्र चाहिँ अनुमति दिने जग्गा पनि अब जग्गा हस्तान्तरण नहुन सकेकोले हामीले गाह्रो भइरहेको छ। यसपालि माननीय प्रधानमन्त्रीले बोलाउनु भएका जुन बैठक छ समस्या समाधान सम्बन्धी, यसमा पनि मैले चाहिँ स्ट्रङली र अन्य मुख्यमन्त्रीहरू समेत पनि राखे कि जग्गाहरू अहिले पनि कस्तो रहेछ भने विभिन्न कारणले प्रदेशमा जानुपर्ने जग्गा अहिले हस्तान्तरण हुन सकेको छैन। ती जग्गाहरू प्रदेश सरकार मार्फत जानुपर्छ भन्ने कुरा हामीले यसपालि पनि उठाएका छौँ। र मलाई के लाग्छ भने जग्गा प्राप्ति भइसकेपछि हामीले के सोचेका छौँ त्यो विधेयकमा प्रोभिजन राखेर अगाडि बढेका छौँ। जग्गाहरू चाहिँ लिजमा हामी उपलब्ध गराउने र 20 वर्षसम्म कुनै किसिमको ट्याक्स नतिर्ने र त्यो एरियालाई जुन उद्योग धन्दाका एरियालाई नो स्ट्राइक जोन घोषणा गर्ने, बिजुली बत्तीका समेतको चाहिँ आवश्यक प्रबन्ध गरेर अगाडि बढ्ने भन्ने कुरा त्यो चाहिँ उद्योगमा हामी चाहिँ विधेयकमा हामी व्यवस्था गरेका छौँ। हामी त्यो प्रमाणित भइसकेपछि त्यो कार्यान्वयनमा जान सक्ने अवस्था छ। र त्यसैले यहाँहरूलाई यस्ता अन्य पनि धेरै जस्तो कि अन्य जातीय समुदायहरूको लागि, मुस्लिमहरूको लागि पनि हामी के हुन जातीय सङ्ख्याको आधारमा उनीहरूको प्रतिनिधित्व होस्, उनीहरूको शिक्षाको मान्यता मिलोस् र अन्य समुदायहरू जो जति सङ्ख्यामा छन् त्यति सङ्ख्यामा समानुपातिक समावेशिताको चाहिँ अनुभूति गरोस्, त्यो चाहिँ किसिमले हामी अगाडि बढ्दै आएका छौँ। तसर्थ मलाई के लाग्छ भने हामीले हाम्रो चाहिँ अब सङ्घर्ष दुईतिरबाट छ। एउटा सङ्घर्ष छ कि सङ्घीयतालाई कसरी मजबुत गर्ने, सङ्घीयतालाई कसरी यहाँ चाहिँ टिकाउने, सङ्घीयता कमजोर बनाउने जुन एउटा मानसिकता बोकेका केही व्यक्तिहरू छन्, सङ्घीयता कमजोर होस् भन्ने चाहिरहेका छन्, सङ्घीयतालाई मजबुत गर्ने। अर्को चाहिँ जनताको इच्छा आकांक्षा र उनीहरूको चाहना अनुसार अगाडि बढ्ने हाम्रो दोहोरो जिम्मेवारी छ। यसमा चाहिँ हामीहरू अगाडि बढेका छौँ र यहाँहरूको प्रयास, यहाँहरूको सहयोगले विगतमा पनि हामीलाई सहयोग गर्दै आइराख्नु भएको छ। यहाँहरू अक्सिजनको काम गरिराख्नु भएको छ। पक्कै पनि हामीले सोचेको अनुसार, हामीले चाहेको अनुसार, हामीले बनाएका नीति कार्यक्रम अनुसार हामीले त्यतिको उपलब्धि हासिल नगरेको पनि हुन सक्छ, तर हामी अटमोस्ट हाम्रो प्रयास यही छ कि यो प्रदेशमा संघीयतालाई कसरी मजबुत र विश्वासका साथ प्रदेश सरकार अगाडि बढिराखेको छ। र यहाँहरूको अध्यक्षतामा बनेको जुन टिमले सर्वसम्मतिले निर्णय गरिसकेपछि त्यही दिन मन्त्री परिषदले पनि भुक्तानी दिने समेत निर्णय गरिसकेको अवस्था छ। अब यहाँ के रहेछ भने अब विभिन्न किसिमको हो, एउटा कुरा नयाँ के छ भने यसको अलिकता जटिलता र के छ भने अब विगतका पेमेन्टको जुन पेमेन्ट गर्ने तरिका छ त्यसलाई अब कसरी एन्डोर्स गर्ने, हामी चाहिँ भन्दै आएका छौँ, सम्बन्धित मन्त्रालयका सचिवहरूलाई भन्दै आएका छौँ। तर सचिवको जुन किसिमका स्थानीय यो के अरे यो पेमेन्टको सन्दर्भमा जुन किसिमका सकारात्मक भूमिका हुनुपर्थ्यो र हुनुपर्छ त्यस किसिमको सकारात्मक भूमिकाको अभाव देखियो। त्यसैले हामी चाहिँ यसमा चाहिँ लागेका छौँ। अब आउने दिनमा यो छिटोभन्दा छिटो मेरो तर्फबाट म भन्छु नि, मेरो तर्फबाट अहिले नै के निर्णय गराउँदाखेरि हामी त्यसमा लागेका छौँ। अब सवाल के हुन्छ भने अब मन्त्रीहरू त चेकमा सही गर्ने होइन, मन्त्रीहरूले त्यसमा त मन्त्रीहरूले त निर्देशन नै गर्ने हो। अब मन्त्रीहरूलाई अब त्यही छ, अब त्यही त्यस्ता व्यक्तिहरूलाई यहाँ आउने गर्छन् जो चाहिँ तपाईँको अब प्रदेशको निर्देशन कम र सङ्घको निर्देशनमा बढी हिँड्छन्। अब यो समस्या छ। यो समस्याका बावजुद पनि अब मैले भन्दै आएँ कि प्रदेश सभाको निर्णय आफैमा एउटा कानुन हो।
र अर्को दोस्रो कानुन भनेको क्याबिनेटको निर्णय आफैमा एउटा कानुन हुन्छ। त्यो दुईटै कानुनलाई आधार बनाएर पनि पेमेन्ट गर्दा कुनै पनि किसिमको अब्जेक्सन नहुनुपर्ने ठाउँमा अहिले यतिसम्म विलम्ब हो र त्यही चाहिँ हामी चाहिँ गम्भीरताका साथ सोच्दैछौँ। अब फेरि पनि अब अरू अरू दलका नेताहरू म एकदमै चाँडोभन्दा चाँडो म चाहन्छु, किनभने अहिले चाहिँ डेडलकको अवस्था छ।
कहिलेसम्म भुक्तानी भइहाल्छ भनिदिनुहोस् न।
यो डेडलकको अवस्था लामोसम्म लाग्नु हुँदैन। यो डेडलकको अवस्थाले पेमेन्टको त्यति मात्र होइन, जो चाहिँ अब यहाँ त के छ, जो भोक्ताबाट गरेको हाम्रै परिवार, हाम्रै अब गाउँठाउँका मान्छेहरू अहिले पीडित हुनु भनेको सरकारको प्रमुखको हैसियतले म चाहिँ खुसी छु र यो कुनै पनि हालतले म चाहिँ पर्सनली यसको पक्षमा छैन। त्यो उहाँहरू चाहिँ पाउनुपर्छ, छिटोभन्दा छिटो पाउनुपर्छ। छिटोभन्दा छिटो के लेखेर दिँदाखेरि म त्यो पनि भन्छु कि सम्बन्धित निकाय कुनै पनि ठाउँमा छ, म चाहिँ दिनको लागि तयार छु।
फुकुवा भयो, सरकारको गठबन्धनलाई खतरा कति छ? दुवै गठबन्धनका नेता, संसदका नेता समेत हुनुहुन्छ दुवै पार्टीका, कति बलियो छ यो सरकार कि अब यो सरकार ढल्छ?
अब यो तपाईलाई थाहा छ कि दुई तीनवटा कुरा तपाईले जान्नुपर्ने। यो सरकार भनेको प्रदेश 2 को जनताको म्यान्डेटको सरकार हो। यो मधेस आन्दोलनको म्यान्डेटको सरकार हो। यो सरकार दुवै पार्टीको सहमतिमा संविधान के अरे यो के भन्छ, यो हामी निर्वाचनमा जाँदाखेरिको अवस्थामा सिट बाँडफाँट गरेर र त्यो तत्कालीन संघीय समाजवादी फोरम नेपाल र राजपा नेपालले का दुवैका मतदाताहरू एक अर्कालाई मत दिएर बनाएको सरकार हो एक। त्यसैले यो जनताबाट अनुमोदित सरकार हो, यसमा कुनै शंका छैन। अर्को यहाँले के बुझ्नुपर्छ भने 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नसकिने अवस्था छ। 2 वर्षपछि जो प्रस्ताव ल्याउँछ अहिलेको अवस्थामा त्यो त्यसरी के अरे गर्नुभन्दा पनि मुख्यमन्त्री घोषणा गरेर एक चौथाई चाहिँ त्योबाट दर्ता गराउन सक्छ र जो दर्ता गराउँछ त्यसैले नै त्यसलाई चाहिँ आफू म बहुमतमा मेजोरिटी मसँग छ त उसले चाहिँ प्रमाणित गर्ने यो संवैधानिक प्रोभिजन छ। र दुईटा पार्टीको यो के अरे भन्छ नि, दुईटा पार्टीको यो संयुक्त सरकार हो, दुईटै पार्टीको सहमतिले निर्माण भएको सरकार हो। र मलाई के लाग्छ भने मैले हाम्रो आत्मीयता, हाम्रो काम गर्ने जुन किसिमको अहिले चाहिँ व्यवहार छ, मलाई लाग्दैन कि त्यस्ता अब कुनै किसिमको चाहिँ अवस्था छ। यो सरकार 5 वर्षको लागि हो, 5 वर्षको लागि अहिले चाहिँ झन्डै आज 2 वर्ष तपाईँको अब भन्न 2.5 वर्ष अब चुनाव निर्वाचन गरेर हुन्छ। यो सरकार 5 वर्षको लागि हो, यो 5 वर्ष नै चल्छ र यसमा कुनै कसैले शङ्का नगर्दा हुन्छ। यस कारणले कि तपाईलाई चारैतिरबाट संघीयता, जो चाहिँ संघीयता विरोधीहरू छन्, ऊ संघीयता कसरी असफल होस्, संघीयतालाई कसरी कमजोर गर्ने, संघलाई अब संविधानमा भएको प्रोभिजनलाई पनि ऐनले बनाएर त्यसलाई चाहिँ कमजोर बनाउने प्रयास हुँदैछ। म योभन्दा पहिलेको बैठकमा भएर त्यो चाहिँ सम्मान्य प्रधानमन्त्रीजीको बैठकमा भने कि यो कुनै विकासे अड्डा होइन, यो विकास क्षेत्र होइन, यो सरकार हो। सरकार भनेको सार्वभौम सत्ताको डिस्ट्रिब्युसन अफ ऊ हो, के भन्छन् त्यो हो शक्तिको जुन बाँडफाँट हो। यो होइन कि तपाईँले दिएको अधिकार प्रत्यायोजन गर्नुभयो विकास निर्माणमा, त्यो हो। र यहाँ यसको आफ्नै पुलिस र यसको आफ्नै प्रशासन, हामी त्यस गतिमा अगाडि बढेका छौँ। र त्यसैले होला कि संघीय सरकारले हामी हराएर चाहिँ अहिले चाहिँ सागरनाथ वन हामी आफ्नो हातमा ल्याउँ। त्यस्ता दर्जनौं अहिले चाहिँ हाम्रो चाहिँ केसहरू रेडी छ, जो चाहिँ हामी चाहिँ सम्मानित सर्वोच्च अदालतको जुन चाहिँ संवैधानिक बेन्चमा हामी चाहिँ अगाडि बढिराखेका छौँ। त्यसैले सर्वोच्चमा चाहिँ डेफोहरूको यो के छ, जुन किसिमको अधिकार कटौतीका कुरा हुँदैछ, जुन किसिमको संघीयतालाई कमजोर बनाउने कुरा हुँदैछ, त्यसमा प्रदेश सरकार स्ट्रङली सबैको सर्वसम्मतले हामी चाहिँ अगाडि लागेका छौँ। र हामी सबै दुवै कोलिसन सरकारका अभि अहिले जितेन्द्रजी हुन्छ संसदीय दलको नेता र म छु, र हाम्रो यसमा प्रतिबद्धता के छ भने संघीयता छ भने हामी छौँ। विकास निर्माणका कामहरूमा हामी प्रयास होला, कसैको चाहना हामीले जनअपेक्षा अनुसार केही कमी कमजोरी होला, तर संघीयताको मेटरमा हामी फुली डिटरमाइन्ड छौँ। संघीयता बाँचेपछि मधेस बाँच्न सक्छ, हामी बाँच्न सक्छौँ। आन्दोलनमा जुन चाहिँ ज्यान गुमाएका शहीदहरूको जुन बलिदानी छ त्यसलाई हामी चाहिँ कायम राख्न सक्छौँ। त्यो शहीदहरूको लागि सम्मान गर्नको लागि पनि संघीयता मजबुत गर्नको लागि प्रदेश सरकार अगाडि बढेको छ। त्यसमा कुनै इन्तु किन्तु परन्तु छैन।
खालि मुख्यमन्त्रीजी खालि झगडा गर्ने कि पैसा पनि खर्च गर्ने? पैसा खर्च अलिकति पनि भएको छैन, लास्ट पनि त्यही भयो। सुरु भएको जुन दिन प्रदेश सरकार जुन जुन वर्ष स्थापना भएको थियो त्यही अवस्था छ।
अहिलेको अब लास्ट इयरलाई त हेर्नुहुन्छ भुक्तानीको कति भइहाल्यो, यो वर्षमा पनि त्यस्तै अवस्था, खालि कुरा गर्ने, भाषण गर्ने, हजुरहरू फिता काट्ने कि काम पनि गर्ने?
काम त गरिरहेकै छौँ। बिहानदेखि हेर्नुभयो, आजै तपाईँले म जानकारी गराउँ कि आज शनिबार हो, तपाईँहरूलाई बोलाएर अहिले चाहिँ प्रभु ब्याङ्कको सिओसँग भएको, अहिले सिओसँग जुन छोरी शिक्षा बिमाको लागि मैले चाहिँ अब आजै चाहिँ अहिले उहाँहरूसँग पनि हामी चाहिँ छलफल गरेर हामी टुङ्गोमा पुर्याउने।
होइन, मुख्यमन्त्रीजी, पुँजीगत खर्च त 3 वर्ष धेरै कम भएको छ नि त।
खर्चै भएको छैन नि अहिले, कति भएको?